2079 हाम्रो घर आँगनमा प्रवेश गरिसकेको छ। यसै सन्दर्भमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। विगतका एक दुई वर्ष हामीहरू अलि अन्यलमा रह्यौँ विभिन्न रोग व्याधि आदि कारणले। यस वर्ष हामी आनन्दले सृजनात्मक कार्य गर्न पाऊँ, मन शान्त भएर हामीहरूले काम गर्न पाऊँ, कसैलाई रोग नलागोस्, म हार्दिक शुभकामना व्यक्त गर्दछु। म यो कार्यक्रमलाई औपचारिकता दिनुभन्दा पहिला थोरै राइटर्स इन्टरनेसनलको बारेमा दुई चार वाक्य मात्रै भनेर कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। सन् 2018 सालमा यही नारा लिएर आफ्ना लागि पढौँ अरूका लागि लेखौँ भन्ने स्लोगनका साथ राइटर्स इन्टरनेसनलको स्थापना भएको थियो। यो संस्था अन्तर्राष्ट्रिय संस्था भएको हुनाले यसको विधिवत दर्ता अमेरिकाको कोलोराडो राज्यमा भएको छ र यस संस्थाका विभिन्न नेसनल च्याप्टरहरू गठन भएका छन् विभिन्न देशमा। Bharat, Bangladesh, Bhutan, Nepal, Burma, Japan, America लगायतका देशहरूमा नेसनल च्याप्टरहरू स्थापना भएका छन्। लेखक संसार नेपाल यही राइटर्स इन्टरनेसनलको नेपाल संस्करण हो। म यति यो राइटर्स इन्टरनेसनल नेपाल र लेखक संसारको आबद्धताको सन्दर्भमा थोरै जानकारी मैले गराएँ। उपाध्यक्ष कवि साहित्यकार राधिका गुरागाईलाई हार्दिक अनुरोध गर्दछु।
स्रष्टा नै ज्ञान दर्पण, स्रष्टा हुन् देशका ज्योति, स्रष्टा नै ज्ञान दर्पण। अतिथिहरूमा गर्छु स्वागत पुष्प समर्पण। आजका यस कार्यक्रमका सभा अध्यक्ष तथा लेखक संसार नेपालकी अध्यक्ष आदरणीय उपमा आचार्यज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय जगमान गुरुङज्यू, अमेरिकाबाट पाल्नुभएका विशिष्ट अतिथि आदरणीय ज्ञानेन्द्र गदालज्यू, आज सम्मानित हुने संस्थाका पदाधिकारीहरू र उपस्थित मञ्च आसीन विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त म लेखक संसार नेपालको यो वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन हार्दिक तथा न्यानो अभिवादन अर्पण गर्दछु। आज आफ्ना लागि पढौँ र अरूको लागि लेखौँ, आफ्ना लागि पढौँ र अरूको लागि लेखौँ, यही मूल नाराका साथ, यही सूक्तिका साथ लेखक संसार नेपालको गठन साथै आज वार्षिक उत्सवको कार्यक्रम पारेर यहाँ स्रष्टा सम्मान तथा कृति लोकार्पणको कार्यक्रम रहेको छ। यहाँहरूको कार्यव्यस्तता बावजुद पनि यहाँ उपस्थित भएर हाम्रो गरिमामय शोभा बढाइदिनु भएकोमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दै यहाँबाट बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि संस्कृतिकर्मी विद्वान व्यक्तित्व प्राज्ञ डाक्टर जगमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र उद्घाटनमा सहयोग गरिदिनु हुनुको लागि म राइटर्स इन्टरनेसनलका केन्द्रीय अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू लगायतलाई पनि हार्दिक अनुरोध गर्दछु।
पहिलो ऐतिहासिक कुरा हो नि, देखिनु पर्यो नि फोटामा पछिसम्म, त्यहाँ सरको अगाडि हो।
स्ट्यान्ड अलिकति पछाडि ल्याइदिने हो कि तपाईँको?
यो अलिकति अलिक पछाडि के भयो?
हो के अरे यहाँ छुट्यो।
छुट्यो।
यस वार्षिकोत्सवका सन्दर्भमा राइटर्स इन्टरनेसनलले लेखक संसारका पदाधिकारीज्यूहरूलाई पदीय प्रमाणपत्र समेत वितरण गर्ने कार्यक्रम रहेको छ। अब त्यतातर्फ म केन्द्रित हुन्छु। त्योभन्दा पहिला म लेखक संसार संस्थाको उद्देश्य, लेखक संसार संस्थाको बारेमा केही आफ्ना विचारहरू राखिदिनु हुनुको लागि म लेखक संसारका अध्यक्ष कवि उपमा आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिलीप ढकालज्यू। काम थाल्न हुँदै हुन्न, थालेपछि समाप्तिमा पुग्नु पर्दछ मान्छेले अनि पुग्दछ प्राप्तिमा। भरतराज पन्तका यिनै चेत लिएर यहाँहरूमाझ लेखक संसार नेपालको वार्षिकोत्सव कार्यक्रममा उपस्थित भएकी छु म उपमा आचार्य। यस कार्यक्रमका प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, विशिष्ट अतिथि राइटर्स इन्टरनेसनल ग्लोबल कमिटीका अध्यक्ष वरिष्ठ गीतकार ज्ञानेन्द्र गदालज्यू, आज सम्मानित हुने संस्थाहरू गुन्जन नारी साहित्यिक संस्थाका अध्यक्ष कथाकार जलेश्वरी श्रेष्ठज्यू, बासु शशि स्मृति परिषदका सचिव कवि प्रद्युम्न जोशीज्यू, शारदा मासिकका प्रकाशक सम्पादक विमल भौकाजीज्यू, लोकार्पित मनकली उपन्यासकी लेखक विमला अधिकारी देवकोटाज्यू, समीक्षक प्राध्यापक डाक्टर गोविन्दमान सिंहज्यू, उपप्राध्यापक मनमाया पोखरेलज्यू, अग्र आसनमा बस्नुहुने प्राज्ञ उन्नति बोहरा शिलाज्यू, लक्ष्मी उप्रेतीज्यू, गङ्गा सुवेदीज्यू, वरिष्ठ कथाकार भागीरथी श्रेष्ठज्यू, माया ठकुरीज्यू, निबन्धकार युवराज नयाँ घरेज्यू, आदरणीय प्राध्यापक मेरा गुरु रामप्रसाद गेवालीज्यू महाकाव्यकार, अरू अन्य मेरा मान्यजनहरू हुनुहुन्छ, मैले सम्बोधन छुटाएको हुन सक्छ, त्यसको लागि म अहिले नै क्षमा चाहँदै सबै मान्यजन गुरुवर्गहरू, उपस्थित साहित्यकार महानुभावहरू, छात्राहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा म हार्दिक अभिवादन टक्र्याउँछु। ग्लोबल कमिटीका उपाध्यक्ष राजेन्द्र गुरागाईज्यू, यहाँलाई पनि मैले छुटाएँ। त्यसै गरी कमिटीका केन्द्रीय सदस्य कलाकार कृष्ण मुरारीज्यू, यहाँलाई पनि स्वागत छ। सम्मानित संस्थाका पदाधिकारीज्यूका परिवारहरू, सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सखी प्रतिष्ठानकी मन्जिला अनिलज्यू लगायत सम्पूर्णमा पुनः म हार्दिक अभिवादन गर्छु। लेखक संसार 2077 साल फागुन 28 गते स्थापना भएको हो। कोरोनाका विषम परिस्थितिले हाम्रा कार्यक्रमहरू हुने अवस्था हुँदाहुँदै पनि स्थगित भयो। हामीले आन्तरिक रूपमा, अनौपचारिक रूपमा जुम कार्यक्रमहरू निकै गरेका थियौँ, तर मैले यसरी भौतिक रूपमा उपस्थिति जनाउन यो कोरोनाको विषम परिस्थितिले बाधा तुल्याउँदाखेरि मैले गर्न सकिनँ। यसको लागि क्षमा चाहँदै आज उपस्थित यो भौतिक उपस्थितिले मलाई ऊर्जा मिलेको छ, यहाँहरूमा मुरी मुरी आभारी छु। अमेरिका कोलोराडोमा स्थित राइटर्स इन्टरनेसनलको यो नेसनल काउन्सिल नेपालको लेखक संसार हो। नाम एउटै राख्ने चाहना हुँदाहुँदै पनि नेपालको प्रशासनिक बाधा व्यवधानले राइटर्स वर्ल्ड राख्न गयौँ, लेखक संसार रहन गयो। इन्टरनेसनल शब्द राख्न नपाइने अहिलेको प्रावधान रहेछ, त्यसकारण लेखक संसार नामाकरण रहन गएको हो। भाषा, साहित्य, कला, संस्कृति नै जागृतिको माध्यम हो। यसै माध्यमलाई, यसै मान्यतालाई लेखक संसारले पनि आत्मसात गरेको छ र राष्ट्रले धेरै सङ्घ संस्थाले यो साहित्य कलाको उत्थानका लागि निकै कदमहरू चालेको कुरा इतिहास साक्षी छ। त्यसमा हाम्रो लेखक संसार पनि एउटै लहरमा उभिने प्रयास गर्दछ। हाम्रो संस्थामा विविध फाँटका विविध विधाका व्यक्तित्वहरू सहभागी हुनुहुन्छ। यस लेखक संसारमा विविध विधालाई समेटेर लेखक संसारलाई सफल तुल्याउने जमर्को हामी गर्दछौँ। पत्रकार हुनुहुन्छ, कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, प्राज्ञ समेत हुनुहुन्छ। प्राज्ञको छत्र छायामा हामीले यो लेखक संसार स्थापना गरेका छौँ। आशा छ यहाँहरूको पनि सद्भाव, सुझाव र सल्लाहले यो लेखक संसार फस्टाउनेछ। राइटर्स इन्टरनेसनलको सौजन्यबाट आज पहिलो वार्षिकोत्सवमा हामीले तीनवटा संस्थालाई सम्मान गर्न गइरहेका छौँ। यो सौजन्य नगद 51,000 ताम्रपत्र सहित राइटर्स इन्टरनेसनलको हो। लेखक संसारले यसलाई निरन्तरता दिने कुरामा राइटर्स इन्टरनेसनलका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र गदालज्यूले हामीलाई वचन दिनुभएको छ। यसमा हामी निकै खुसी छौँ। केन्द्रद्वारा निर्देशित वैधानिक दायरामा रही नै संस्था चल्नेछ, नेपालको कानुनी दायरालाई आत्मसात गर्दै। यसको राइटर्स इन्टरनेसनलका बारेमा विस्तृत जानकारी केन्द्रीय अध्यक्षज्यूले गर्नु नै हुनेछ। उद्देश्य अनुरूप साहित्य सम्वर्धनमा कटिबद्ध संस्थाहरूको नाम लिने सन्दर्भमा मैले निकै संस्थाहरूको नाम लिएकी थिएँ। कमिटी गठन भयो। कमिटीले ऐतिहासिक इतिहास बोकेको शारदा पत्रिका 1991 देखिको सञ्चालित थियो। बीचमा कैयौँ वर्ष कोमामा रह्यो र यो संस्थालाई विमल भौकाजी सरले यसलाई जगाउने काम गर्नुभयो र यो संस्था हाम्रो चयनभित्र पर्न गयो। त्यसै गरिकन संस्थाहरू, नारी संस्थाहरू धेरै थिए। मैले दुई चारवटा संस्थाको नाम लिने सन्दर्भमा नारी साहित्य प्रतिष्ठान, वनिता प्रतिष्ठानको पनि नाम लिएको हो। तर गुन्जन साहित्यले चाहिँ निकै धेरै उपलब्धिपूर्ण कार्य गरेको कुरा पत्र पत्रिकाका माध्यमले छर्लङ्ग पारिदियो। त्यसकारण यो चयनमा चाहिँ गुन्जन नारी साहित्यिक संस्था पर्न गयो। त्यसै गरिकन बासु शशि स्मृति परिषद साहित्य सेवामा निरन्तर कटिबद्ध, यो संस्थाको चयनमा पनि यो संस्थाले गरेको कार्यशैली निरन्तरतालाई नै प्रमुखतामा राखेर यो संस्था चयनमा पर्न गयो। त्यसकारण आज यसपालि हामीले वार्षिकोत्सवको अवसरमा यी तीन संस्थालाई सम्मान, दोसल्ला र पुरस्कार सहित हामीले यो पुरस्कृत गर्ने, सम्मान गर्ने सौभाग्य पाएकोमा हामी निकै गौरवान्वित छौँ र यहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ। ज्ञानेन्द्र गदालज्यूले यो संस्थालाई यो कार्यक्रम हरेक वर्ष हामीले मनाउने वैशाख 7 गतेका दिन यस्तै विभिन्न संस्थालाई निरन्तरता दिने, पुरस्कृत गर्ने वचन पनि दिनुभएको कुरालाई यहाँहरूमाझ पुनः दोहोर्याउन चाहन्छु। अन्त्यमा हाम्रो आग्रहलाई आफ्ना अमूल्य समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनुहुने समस्त महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउँछु। साथै काम योजनाबाट मात्र होइन, सङ्कल्पबाट सफल हुन्छ भन्ने, जीवनलाई वर्षले होइन कर्मले नाप्नुपर्छ भन्ने विचारका साथ बिदा माग्छु। धन्यवाद, नमस्कार।
लेखक संसारको आबद्धताका सन्दर्भमा प्रश्न पारिदिनु हुनको लागि म आजका विशिष्ट अतिथि आदरणीय साहित्यकार गीतकार ज्ञानेन्द्र गदालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चाहिन्छ, आफ्नो भेष चाहिन्छ, शिर उठाई बाँच्न आफ्नो देश चाहिन्छ। नमस्कार। यस गरिमामय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, आज सम्मानित हुनुहुने संस्थाका प्रतिनिधिज्यूहरू, आज लोकार्पण हुन लागेको नयाँ कृतिको सर्जकज्यू, विशिष्ट व्यक्तित्वहरू, साहित्यकार, गीत सङ्गीतमा रमाउनुहुने कलाकारहरू र नेपाली भाषा, साहित्य, कला र संस्कृतिलाई अन्तर्मनदेखि नै माया गर्नुहुने विद्वान तथा विदुषीहरू, पत्रकार महोदयहरू र महिला तथा सज्जनवृन्द, आज यो विगत 4 वर्षदेखि हामीले प्रयत्न गरिरहेको शुभ कार्यले मूर्त रूप पाउने यो पावन दिनलाई राइटर्स इन्टरनेसनल एउटा साहित्यिक संस्थाले जुन गौरवको महसुस गरेको छ त्यो अत्यन्तै मूल्यवान रहेको छ मेरा लागि। यो राइटर्स इन्टरनेसनल ग्लोबल कमिटी अमेरिकाको कोलोराडोमा सन् 2018मा स्थापित भएको हो। नेपाली भाषा साहित्यको सेवामा धेरै सङ्घ संस्थाहरू खुलेका छन्, धेरै सङ्घ संस्थाहरू कार्यरत छन् र धेरै सङ्घ संस्थाहरूले सेवा गरिरहेका छन्। तर यो संस्था अरूहरूभन्दा अलिकति भिन्न प्रकृतिको रहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हामी केवल नेपाली भाषा साहित्यको मात्रै सेवामा समर्पित छैनौँ। हामीसँग विभिन्न देशका साहित्यकारहरू, साहित्यिक अभियन्ताहरू सङ्गठनात्मक रूपमा जोडिनु भएको छ र हामीसँग आबद्ध देशहरूको मौलिक भाषा, साहित्य, संस्कृतिको उत्थानमा नै हामी सेवा र टेवा पुर्याउने काम गर्दछौँ। र यसको तीनवटा संरचनागत हिसाबमा यो संस्थाको तीनवटा तह रहेको छ। एउटा ग्लोबल कमिटी र ग्लोबल कमिटी अन्तर्गत राष्ट्रिय परिषद रहने व्यवस्था छ। त्यो चाहिँ हरेक देशको एउटा राष्ट्रिय परिषद हुन्छ र हरेक देशमा रहेको राष्ट्रिय परिषदले आआफ्नो आवश्यकता र चाहना बमोजिम च्याप्टरहरू गठन गर्ने प्रावधान रहेको छ र तिनै तहका निकायहरूले आआफ्नो क्षेत्रमा स्वतन्त्र रूपले राइटर्स इन्टरनेसनलको विधान र नीति नियममा रहेर स्वतन्त्र रूपले आफ्नो कार्य सञ्चालन गर्न पाउने प्रावधान रहेको छ। र जस्तो यहाँ अहिले हाम्रो संस्थापनको बेलामा हामी 5वटा देशका राष्ट्रिय परिषदहरू आबद्ध भएर ग्लोबल कमिटी बनेको छ। त्यसमा नेपाल, भुटान, बङ्गलादेश, जापान, अमेरिका र भारत र 5वटा देशको आफ्ना आफ्नो देशमा चाहिँ राष्ट्रिय परिषद गठन गरेर आफ्नो मौलिक भाषा, साहित्य, कला र संस्कृतिको जगेर्ना गर्ने र आबद्ध देशहरूका बीचमा भाषा, साहित्य र कला संस्कृतिको माध्यमबाट एउटा भाइचाराको सम्बन्ध स्थापना गरी एक अर्काको भाषा साहित्यलाई विस्तार गर्ने र अन्तर्क्रिया गर्ने कार्यक्रमहरू यो संस्थाको मुख्य उद्देश्यमा पर्दछ। त्यसै सन्दर्भमा विधिवत रूपमा दर्ता भएको नेसनल काउन्सिल राष्ट्रिय परिषद पहिलो बङ्गलादेश हो। बङ्गलादेशमा सन् 2019मा विधिवत रूपमा गठन भयो र दोस्रो नेपालमा चाहिँ अघि नै अध्यक्षज्यू उपमहाआचार्यज्यूले भनिसक्नुभयो, यो इन्टरनेसनल भन्ने शब्द दर्ता गर्ने बेलामा अलिकति त्यसले अप्ठ्यारो पार्दो रहेछ, यो प्रशासनिक झन्झट दिलाउँदो रहेछ र त्यसलाई हामीले परिमार्जन गरेर लेखक संसार राइटर्स वर्ल्ड भनेर राखेर दर्ता गरेका छौँ। र यो आजको कार्यक्रम चाहिँ लेखक संसारको पहिलो वार्षिक उत्सव कार्यक्रम हो र केन्द्रबाट आउने ग्लोबल कमिटीबाट हामीले राष्ट्रिय परिषदलाई जुन किसिमको सहयोग र सल्लाह सुझाव र निर्देशन गर्न सक्छौँ त्यो रचनात्मक रूपले हामी गर्दै जानेछौँ। र अब अलिकति यो विविध देशका भाषाभाषीको कुरा उठे तापनि केन्द्रमा नेपालीहरूको बाहुल्यता अलिकति बढी भएकोले नेपाली भाषा, साहित्य, कला र संस्कृतिलाई अलिकति बढी माया गरेर राखेको जस्तो देखिएको छ। र पहिलो यो कार्यक्रममा हामीले नेपाली भाषा र साहित्यलाई लामो समयदेखि निरन्तर रूपमा सेवा पुर्याइरहेका केही अग्रज सङ्घ संस्थाहरूलाई चाहिँ हामीले सम्मान गर्ने एउटा कार्यक्रम राख्यौँ र त्यो कार्यक्रम हामीले लाई यो 5 वर्षसम्म, कम्तीमा 5 वर्षसम्म यसलाई यो खुट्टा नटेकुन्जेलसम्म, संस्था खुट्टा नटेकुन्जेलसम्म ग्लोबल कमिटीले नै यसलाई यो संस्थाको संस्थागत रूपमा सम्मान गर्ने परिपाटीलाई चाहिँ निरन्तरता दिनेछ भन्ने कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले केन्द्र यो राइटर्स इन्टरनेसनलको ग्लोबल कमिटी पनि आर्थिक रूपले त्यति सबल र सक्षम भइसकेको छैन। विगत 3 वर्ष हामीले यो कोरोनाको कारणबाट यसलाई व्यापक रूपमा प्रचार प्रसार र यसलाई स्थायित्व दिने क्रममा केही कामहरू फिजिकल्ली गर्न सकेनौँ र बल्ल यो कोरोनाको महामारीले विश्राम लिएपछि हामीले यसलाई निरन्तरता दिने जमर्को गरेका छौँ। र जब हामी हाम्रो आय स्रोत भनेको पनि सदस्यता शुल्क र कहीँबाट आएको दान दातव्य डोनेसनहरू नै हो र ती नै हुन् हाम्रा स्रोतहरू। तर हामी हाम्रा ग्लोबल कमिटी लगायतका सम्पूर्ण नेसनल काउन्सिल र च्याप्टरहरू समेतले आफ्नो गतिविधि र आर्थिक पारदर्शिताको कुरालाई मुख्य मन्त्रकडीको रूपमा लिएर अगाडि बढ्ने हामीले वचनबद्धता र प्रतिबद्धता समेत जाहेर गरेका छौँ। संस्था भनेको हरेक संस्था भनेको एउटा अमूर्त चिज हो, त्यो आफै सञ्चालन हुँदैन र संस्था सञ्चालन गर्ने व्यक्तिहरूप्रतिको इमान्दारिता र कडा परिश्रमले नै संस्थाले आफ्नो उद्देश्य कहाँसम्म पुर्याउँछ र कति उपलब्धि हासिल गर्छ भन्ने मापदण्ड निर्धारण गर्ने गर्दछ। त्यस मानेमा नेपालमा अहिले हालसालै गठन भएको यो लेखक संसार को जुन अहिले नयाँ गठित कमिटी छ, त्यो कमिटी अत्यन्तै जुझारु र कर्मशील व्यक्तित्वहरूको एउटा समूहले यो लेखक संसार बनेको छ र उहाँहरूको नेतृत्वले नेपाली भाषा, साहित्य, कला र संस्कृतिलाई संसारको धेरै देशहरूमा, धेरै ठाउँहरूमा आफूलाई परिचय दिलाउन र आफ्नो मान सम्मान र गरिमा राख्न सक्षम र सबल हुने कुरामा म विश्वस्त रहेको छु र केन्द्रका तर्फबाट, ग्लोबल कमिटीका तर्फबाट कुनै पनि सहयोग र साथको लागि हामी सधैँ तत्पर रहने गर्दछौँ। र यस पालिको पहिलो कार्यक्रम हुने भएकोले चाहिँ हामीले यो संस्थालाई सम्मान गर्ने एउटा मनसाय राख्यौँ र केही साथीहरूलाई हामीले प्रस्ताव राख्यौँ। अब अहिलेको जमानामा सम्मान पत्र मात्रैले पनि चाहिँ नेपाल रेस्टुरेन्टका प्रबन्ध निर्देशक र सञ्चालक हुनुहुन्छ आस्मिन श्रेष्ठ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र अर्को हुनुहुन्छ खगेन्द्र जङ गुरुङ, उहाँ पनि रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ अमेरिकाको कोलोराडोमै, उहाँले पनि गर्नुभएको छ। र अर्को एकजना गीतकार हुनुहुन्छ हरि उप्रेती, उहाँको चाहिँ यहाँ काठमाडौँमा एउटा साङ्गीतिक स्टुडियो रहेको छ, सरगम स्टुडियो। सरगम स्टुडियोका सञ्चालक हरि उप्रेतीका तर्फबाट जम्मा 3 जना महानुभावहरूको तर्फबाट हामीलाई आर्थिक सौजन्य प्राप्त भएको छ। उहाँहरूलाई यही कार्यक्रमका माध्यमबाट म हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। यस्तै मनकारी व्यक्तित्वहरूको कारणबाट नै संस्थाले अगाडि बढ्ने सुअवसर र मौका पाउने हो। उहाँहरूको सदाशयता र सहयोगको लागि हामी सधैँ आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस उपस्थितिले एउटा ऐतिहासिक महत्त्व पनि राख्दछ। अब यसलाई हाम्रो लेखक संसारले अघि नै भनिसक्नुभयो, आज यो वैशाख 7 गतेलाई हरेक वर्ष वार्षिक उत्सवको रूपमा मनाउने भनेर घोषणा गरिसक्नु भएको छ। हरेक वर्ष हामी यसरी नै जम्मा हुन्छौँ र।
पहिला संस्थागत आबद्धता सम्बन्धमा का बारेमा यहाँ एउटा प्रमाणपत्र Writers International Global Committee Colorado USA प्रदान गरेको छ लेखक संसारलाई। म त्यो वाचन गरेर सुनाउँछु। संस्थागत आबद्धता बारे यो पत्रको उद्देश्य राइटर्स इन्टरनेसनल र यसको प्रायोजन अन्तर्गतका कार्यक्रमहरू बीचको सम्बन्धलाई दस्तावेज गर्नु हो। विश्वका विभिन्न देशहरूमा राइटर्स इन्टरनेसनल ग्लोबलसँग आबद्ध साहित्यिक संस्था रहेको सम्बन्धमा हामी यो प्रमाणित गर्छौँ कि लेखक संसार नेपाल अमेरिकाको कोलोराडो राज्यमा विधिवत दर्ता भएको राइटर्स इन्टरनेसनल ग्लोबल संस्थागत अङ्ग हो, छुट्टै निकाय होइन। ग्लोबलको उद्देश्य र मार्गनिर्देशनसहित स्थानीय नियम कानुनको परिधिभित्र रहेर हामी आफ्ना देशका भाषा, साहित्य र कलासँग सम्बन्धित सबै गतिविधिहरू गर्ने, यिनको संरक्षण, सम्वर्धन र विकास गरी एक आपसमा अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्ने गर्छौँ। भाषा, साहित्य, कला र संस्कृतिको संस्थागत विकास र उन्नतिमा सम्बन्धित सबैको सृजनात्मक साथ र सहयोग प्राप्त हुनेछ भन्ने आशा एवं विश्वास समेत गर्दछौँ। भवदीय ज्ञानेन्द्र गदाल, अध्यक्ष, Writers International Global Committee, America भनेर आबद्धता सम्बन्धी यसको प्रमाणपत्र प्राप्त भएको छ। अब लेखक संसारका अध्यक्ष कवि साहित्यकार उपमा आचार्यज्यूलाई पदीय प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म राइटर्स इन्टरनेसनल ग्लोबल कमिटीका अध्यक्ष, उपाध्यक्ष, सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षको पदीय जिम्मेवारी प्रमाणपत्र दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष उपमा आचार्य, हार्दिक धन्यवाद। लेखक संसारको उपाध्यक्ष राधिका गुरागाई, कवि साहित्यकार राधिका गुरागाईलाई आफ्नो पदीय प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले लेखक संसारको उपाध्यक्ष साहित्यकार राधिका गुरागाईले पदीय प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब लेखक संसारको सचिव दिलीप ढकाल, म आफै छु, म पनि यही मौकामा प्रमाणपत्र ग्रहण गर्दछु।
हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। लेखक संसारका कोषाध्यक्ष प्राज्ञ गङ्गा सुवेदीलाई पदीय प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई हाम्रो तर्फबाट।
हार्दिक धन्यवाद। लेखक संसारका अब लेखक संसारका सदस्य समालोचक शारदा पाण्डेलाई आसन माफ गर्नुहोला, पदीय प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
हार्दिक बधाई। संस्थालाई एकदम उचाइमा पुर्याउनु होला।
लेखक संसारका सदस्य शरद राज सुवेदीज्यूलाई पदीय प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
ल हार्दिक बधाई छ। उत्तरोत्तर उन्नति होस्, उचाइमा पुगोस्।
सर यता एकचोटि यता हेर्नु सर।
पदीय प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई छ।
लेखक संसारका सदस्य देवा अधिकारी, लघु कथाकार देवा अधिकारीलाई पदीय जिम्मेवारी ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
के नाम अरे? ल हार्दिक हार्दिक बधाई, उचाइमा पुर्याउनु होला।
हार्दिक धन्यवाद। राइटर्स इन्टरनेसनल ग्लोबल कमिटीका पदाधिकारीज्यू प्रस्तुति गायक प्रकाश तिमल्सिनाबाट हुँदैछ। यो मनकलीको लोकार्पण पश्चात यो पुस्तक अगाडि रहनेछ यहाँहरूका लागि। हामीले स्रष्टालाई सम्मान गर्नको लागि पुस्तक सुपथ मूल्यमा किनौँ भने नै स्रष्टाहरूको सम्मान हुन्छ। यसको मूल्य 450 भए पनि आजको मूल्य 250 मात्र रहेको छ। र उपन्यासकारको ले जानकारी गराउनु भए अनुसार म आजका प्रमुख अतिथि प्राज्ञ डाक्टर जगमान गुरुङ, विशिष्ट अतिथि लगायत मञ्चमा रहनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। उपन्यास मनकली, उपन्यासकार विमला अधिकारी देवकोटा।
म उपप्राध्यापक समीक्षक मनमाया पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै बिचमा हामी लम्बिसकेका छौँ, सटिक छोटोमा सटिक समीक्षाका लागि म विनम्र अनुरोध गर्दछु।
पृथक धार बोकेर आएको महसुस गरेकी छु। र नेपाली उपन्यासको विकासक्रमलाई हेर्दाखेरि 1827देखि आजसम्म आइपुग्दा यसले प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल गरी समसामयिक युगसम्म आइपुग्दा यसले निकै फराकिलो फाँट निर्माण गरेको छ। र यस फराकिलो फाँटमा पुरुष स्रष्टाहरूबाट लेखिएका नारी विषयक उपन्यास तथा नारी स्रष्टाहरूबाट लेखिएका नारी उपन्यासहरू प्रशस्त मात्रामा जन्मिसकेका छन्। पक्कै पनि नारी स्रष्टाहरूबाट सिर्जित नारी विषयक उपन्यासहरूले नारी जीवनका मर्म पीडा र धुकधुकीलाई चाहिँ अन्ततहसम्म गएर खोतल्न सक्छन् भन्ने कुरामा दुई मत छैन। र यस सन्दर्भमा मनकली उपन्यासले उठाएका मुख्य विषयहरूलाई हेर्दा यसलाई हामीले विभिन्न कोणबाट विश्लेषण गर्न सक्छौँ। प्रथम त नारी स्रष्टाबाट सिर्जित यस उपन्यासले नारी जीवनका भोगाई र सङ्घर्षहरूलाई प्रस्तुत गरेको छ। यो उपन्यासको सबल र सशक्त पक्ष हो। दोस्रो कुरो, नारी उत्थान, उन्नति र प्रगतिको बाधकका रूपमा हामीले परम्परागत रूपमा पितृसत्तात्मकतालाई लिँदै आएका छौँ, तर यस उपन्यासले यसमा नवीन दृष्टिकोण राखेको छ। नारी उत्थानको बाधक पितृसत्तात्मकता मात्र होइन, यसका साथसाथै आर्थिक अवस्था र शैक्षिक अवसर पनि नारी उत्थानको बाधक हो भन्ने कुरालाई उपन्यासले प्रष्ट पारेको छ। यस क्रममा उपन्यासका दुई पात्रहरू, उपन्यासकी सूत्रधार र उपन्यासकी प्रमुख पात्र मनकलीको जीवन गतिका भिन्न मोडहरूले उक्त कुरालाई स्पष्ट पारेको छ। आर्थिक अवस्था सबल भएकी र शैक्षिक वातावरण राम्रो भएको परिवारमा हुर्केकी उपन्यासकी सूत्रधार रूपाले जुन जीवनको गति अगाडि बढाएकी छन्, त्यो भन्दा पृथक किसिमको जीवन गति चाहिँ उपन्यासकी प्रमुख पात्र मनकलीको पाइन्छ। आर्थिक रूपले विपन्न परिवारमा हुर्केकी र शैक्षिक वातावरण नपाएकी मनकलीले बच्चा अवस्थादेखि नै जीवनका अनेक सङ्घर्षहरूमा होमिनु परेको कुरा उपन्यासले उल्लेख गरेको छ। भाइ बहिनीहरू हुर्काउने, दिदीको छोरो हुर्काउनेदेखि लिएर आर्थिक सङ्घर्षका विभिन्न अवस्थाहरू झेल्दै अगाडि बढेकी मनकलीले आर्थिक अभावकै कारणले टेस्टभन्दा माथिको पढाइलाई अगाडि बढाउन नसकेको स्थिति देखिन्छ भने एउटै भौगोलिक वातावरणमा जन्मिएका र समान उमेर पाएका दुई पात्रहरूको जीवनगति फरक फरक धारमा अगाडि बढेको छ। उपन्यासकी सूत्रधारले सजिलै जीवनगतिलाई अगाडि बढाएकी छन् भनेदेखि मनकलीले विभिन्न बाधा र अडचनहरू झेल्नु परेको छ। यद्यपि सूत्रधारले पनि कहीँ कहीँ प्राकृतिक विपत्ति केही झेल्नु परेको छ, तर पनि त्यो ठुलो बाधाका रूपमा अगाडि आएको छैन, किनभने आर्थिक सम्पन्नता र शैक्षिक वातावरणले त्यस्ता समस्यासँग जुझ्ने सहज वातावरण बनेको छ। र उनले भनेका छन्, मैले समान खालको माइती र घर पाएकी छु, त्यसैले मेरा अप्ठ्याराहरू सजिलैसँग समाधान हुन्छ। तर मनकलीले पाएको वातावरण त्यस किसिमको छैन। उसले आफूलाई मन पराएर माग्न आएको केटासँग पनि शिक्षित अवसर नपाएका बाबुआमाले उसको इच्छालाई अस्वीकार गरिदिएका छन् र आफूले हेरेको केटालाई मनकलीको इच्छा विरुद्ध नै विवाह गरेर पठाइदिएका छन्। यस क्रममा मनकलीले जीवन रथलाई अगाडि बढाउन धेरै सङ्घर्षहरू खेप्नु परेको छ। श्रीमानको असहयोगी भावना, सासू ससुराहरूको र ससुरा त हुनुहुन्न, सरी, सासू र नन्दहरूको असहयोगी भावनाले गर्दा मनकलीले कैयौँ पटक मरेका बच्चाहरू जन्माउँदा पनि परिवारको सहयोग प्राप्त गर्न सकेकी छैन। त्यति मात्र होइन, श्रीमान कुलतमा फँसेका कारणले गर्दा उसले चाहिँ श्रीमानको सहयोग त पाएन, छोराछोरीहरू जन्मिसकेपछि पनि तिनको लालन पालन शिक्षा दीक्षाका लागि पनि उसले कुनै पनि सहयोग पाएकी छैन। त्यसले गर्दा डोटीमा जन्मिएकी मनकली अत्तरिया हुँदै काठमाडौँ आएर इजरायल हुँदै अमेरिकासम्म पनि।
दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र तमाम मनकलीप्रति समर्पित यो कृति विमला अधिकारी देवकोटा स्वयं आफै 2062 सालमा इजरायल जाँदाको आफ्ना केही अनुभव र अनुभूतिहरूलाई समेट्ने सन्दर्भमा यो कृति आएको देखिन्छ। र बडो यो पढ्दाखेरि कन्फ्युजन हुन्छ, एकैचोटि बुझ्नलाई गाह्रो गाह्रो जस्तो। यसमा के गरिएको छ त भन्दाखेरि एउटा घटना देखाइएको छ, लास्टको घटना देखाइएको छ स्टार्टिङमा। के हो त भन्दाखेरि मनकली जसकी अत्यन्तै मिल्ने साथी रूपा हुन्छन्, मनकली भिसा लागेर अमेरिकातर्फ प्रस्थान गरिसकेकी हुन्छन् र रूपाको मनस्थितिमा अब के के कुराहरू खेल्छन् त? यो उपन्यासको मूल सार भनेको त्यो हो, एउटा मनोवैज्ञानिक उपन्यास छ। घटना घटिसकेको छ, मनकली रूपासँग छुट्टिएर गइसकेकी छिन् अमेरिकातर्फ, काठमाडौँबाट अगाडि बढिसकेकी छिन् र त्यो अवस्थामा, एक्लिएको अवस्थामा रूपाको मनस्थितिमा के के कुरा खेले त? सिङ्गो उपन्यासको सार भनेको त्यही हो। र यसपछि यसमा सुरुमा पारिवारिक पृष्ठभूमि दिएको छ। उनले सम्झिन्छन्, अबुरूपाले सम्झिन्छन्, मेरी साथी गइसकिन्। अब उनको दिमागमा कुराहरू खेल्न थाल्छन्, हिजोका गतिविधिहरू उनको दिमागमा खेल्न थाल्छन्। कस्तो त भन्दाखेरि मनकलीका पिता माताको व्यवहार, उनका गतिविधिको बारेमा बैतडी डोटी हुँदै विभिन्न ठाउँमा उनीहरू आर्थिक रूपले कमजोर अवस्थामा गुज्रिँदै हिँडेको अवस्था, त्यसपछि उनकी दिदीको बिहा भएको अवस्था, दिदीको घरमा गएर मनकलीले एउटा दुःख र पीडा बेहोर्नुपर्ने, दिदीका बच्चाहरू पनि स्याहार्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति। त्यसपछि आएर उनले सम्झिन्छन्, रूपाले सम्झिन्छन् मनकलीका सँगका पुराना यादहरू, अतीतका यादहरू, बालपनका कथाहरू, उनीहरू खेलेका, उनीहरू चाहिँ रमाइलो गरेका घटनाहरू। त्यसपछि यस्तैमा मनकलीलाई न्युमोनियाको बिमार लागेको सन्दर्भ पनि उनी सम्झिन्छन्। त्यसपछि एउटा मान्छे सम्झिन्छन्, प्रकाश भन्ने मान्छे, जसले मनकलीलाई चाहेको थियो। मनकली सँग चाहिँ उनको भेटघाट, प्रकाशको भेटघाट काठमाडौँबाट डोटी जाँदाखेरि भएको थियो र त्यहाँ चाहिँ उनले बिहाको प्रस्ताव गरेका थिए, सरकारी जागिरी थिए अतिरिक्तका, तर मनकली पनि उनलाई चाहन्थिन्। दुर्भाग्यवश त्यो चिज हुन सकेन, कारण उनका पितामाता थिए, पितामाताले यो कुरालाई स्वीकार गरेनन्। नगर्दाको अवस्थामा मनकली एउटा ठुलो एउटा दर्दनाक एउटा परिस्थिति, दुःखद परिस्थितिमा गुज्रिने स्थिति सिर्जना भएको छ। एसएलसी दिनुपर्ने अवस्था साथीसँगै एसएलसीमा 3 विषय लागेर उनी फेल हुन्छन्, उनले पढ्न पाएनन्, दुःख गरेर दिन रात काम गर्नुपर्ने अवस्था, उनको जीवनस्तर, उनको पारिवारिक अवस्थाले त्यो चिजलाई स्वीकार गरेन, त्यसैले उनले एसएलसीमा अनुत्तीर्ण हुन्छन्। पछि गएर प्रकाशलाई परित्याग गर्नुपर्ने, त्यस्तो राम्रो केटालाई छाड्नुपर्ने आमा बाबुकै कारणले गर्दाखेरि पछि गएर एउटा वृद्ध, निकै उमेरले, आफू 14 वर्षकी छिन्, आफूभन्दा डबलभन्दा अझ बढी उमेरको एउटा वृद्धसँग चाहिँ ठुलो बुढो मान्छेसँग जस्तै मानौँ त्यो बच्चाको चाहिँ बिहा हुने अवस्था हुन्छ। बिहामा पछाडि तपाईँलाई चाहिँ बच्चा।
उपन्यास लेखनका कथा छोटोमा प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सभ्य र भव्य समारोहका सभापति महोदय, प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरू, आज सम्मानित विशिष्ट संस्थाका प्रतिनिधिज्यूहरू, भाषा साहित्यलाई माया गर्नुहुने र यहाँ उपस्थित हुनुहुने विद्वान वर्गहरू, लेखक, कवि एवं साहित्यकारहरू, लेखक, कवि एवं साहित्यकारहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू, भद्र महिला तथा सज्जन वृन्दमा म विमला अधिकारीको तर्फबाट हार्दिक नमन व्यक्त गर्छु। आज मेरा लागि खुसी एवं गौरवको दिन हो। धेरै वर्षको मेहनत, साधना र तपस्याबाट मैले सिर्जना गरेको साहित्यिक कृति उपन्यास मनकलीले सार्वजनिक रूप लिने मौका पाएको दिन हो आज। त्यसैले मेरो लागि अति खुसीको दिन हो। परिवारका लागि म आफू र परिवारका लागि एक अमूल्य, एक स्मरणीय दिन रहेको छ आज। मलाई माया गर्ने र मेरो सिर्जनाप्रति विश्वास गर्ने असङ्ख्य सहृदय मनहरू पनि यस घडीमा खुसी हुनुभएको महसुस मलाई भइरहेको छ। मेरा फेसबुकका भित्ताहरूमा मलाई शुभकामना गुच्छाहरू वर्षाउने सम्पूर्ण आदरणीय भगवान रूपी साहित्यिक मनहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो मेरो पहिलो कृति उपन्यास प्रकाशन गरिदिने अन्तर्राष्ट्रिय संस्था राइटर इन्टरनेसनल र आजको यो भव्य समारोहको आयोजना गरी विमोचन सम्पन्न गरिदिने लेखक संसार नेपालप्रति हार्दिक आभार व्यक्त गर्छु। मेरो लेखनमा हर तरहले साथ र सहयोग गर्ने मेरा परिवारका सदस्यहरूको निस्वार्थ प्रेम नै यो पुस्तकको जन्म भएको मुख्य कारण मैले ठानेको छु। सामाजिक जटिलता, आर्थिक सङ्कट, घरायसी दुर्व्यवहारमा पिल्सिएकी एउटी विवाहित नारीले बाध्यतावश वैदेशिक रोजगार अपनाउनु परेको र तिनै नारीको जीवन कथामा आधारित छ यो मनकली उपन्यास। तिनै नारी पात्र हुन्, उनी जीवन सङ्घर्षको मार्मिक कथा पाइन्छ यहाँ। यसमा हाम्रो सामाजिक यथार्थता बढी पाउनुहुनेछ आदरणीय पाठकहरूले। मेरो अन्तिममा के भन्न चाहन्छु भने मेरो आदरणीय दिदी भिनाजु जो अहिले क्यानाडामा हुनुहुन्छ, उहाँहरू नै मेरो यो कृति निकाल्नुको मूल स्रोत नै हुनुहुन्छ। उहाँहरू आउँदाखेरि मैले कृति विमोचन गर्न पाइनँ, एकदम दुखी छु। यहीँबाट उहाँहरूलाई हार्दिक आभार प्रकट गर्छु र आगामी दिनहरूमा अझै मलाई आशीर्वाद दिनको लागि म पनि हार्दिक आग्रह गर्दछु। मेरा बुवा आमा, स्वर्गीय बुवा आमाहरूको नाउँमा म यो उपन्यास समर्पण गर्छु, सम्झनामा हार्दिक समर्पण गर्न चाहन्छु। साथै मलाई माया गरेर मेरो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय साहित्यिक महानुभावहरूमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म धेरै बोल्न त चाहदिनँ, तर फेसबुकमा चिनेका नचिनेका प्रत्यक्ष अथवा अप्रत्यक्ष मलाई सहयोग पुर्याउनुहुने सम्पूर्णमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै म मेरो छोराछोरीहरू पनि आएका छन् चितवनबाट, उहाँहरूलाई पनि म धेरै धेरै माया दिन चाहन्छु। धन्यवाद।
राइटर्स इन्टरनेसनलले तीनवटा प्रसिद्ध साहित्यिक संस्थालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नगद रु 51,000 सहित ताम्रपत्र प्रस्तुत गरेर त्यो सम्मान प्रस्तुत गर्ने कार्यक्रम यहाँ रहेको छ। त्यसको आयोजक लेखक संसारले गरिराखेको छ। त्यसकारण म यो आजको कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण चरणमा यहाँ प्रवेश गरेको छु। म सबैभन्दा पहिला सम्मान पत्र प्रदान गर्नुभन्दा पहिला उहाँहरू तिनवटै संस्था गुन्जन नारी साहित्य, बासु शशि स्मृति परिषद र शारदा साहित्यिक मासिकलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र यी संस्थाहरूबाट हामीले भविष्यमा पनि अनवरत गहकिला साहित्यिक कार्यहरूको अपेक्षा गर्दछौँ। म हार्दिक शुभकामना व्यक्त गर्दछु। म सबैभन्दा पहिला गुन्जन नारी साहित्य सम्मान गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति प्राज्ञ डाक्टर जगमान गुरुङ, राइटर्स इन्टरनेसनलका अध्यक्ष ज्ञानेन्द्र कदाल, लेखक संसारका अध्यक्ष उपमा आचार्य लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू सहभागी भइदिनुको लागि अनुरोध गर्दछु। गुन्जन नारी साहित्य गुन्जन नारी साहित्यका तर्फबाट सो संस्थाका अध्यक्ष जलेश्वरी श्रेष्ठज्यू यहाँ सम्मान ग्रहण गर्दै हुनुहुन्छ। म गुन्जन नारी साहित्यलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। म हार्दिक बधाई ज्ञापन गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी वासु शशि स्मृति प्रतिष्ठानलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
एकजनाले माला लगाइदिनु, अर्कोले खादा बनाइदिनु। पुरस्कार।
सम्पूर्ण महानुभावहरूले तालीले संस्थालाई सम्मान गरिदिनु होला। गडगडाट तालीको अपेक्षा हामी गरेका छौँ। त्यसै गरी आज सम्मानित हुने तेस्रो संस्था रहेको छ शारदा साहित्यिक मासिक। 1991 सालदेखि नेपाली साहित्यमा अत्यन्त ठुलो योगदान पुर्याउने साहित्यिक संस्था, साहित्यिक पत्रिका हो शारदा पत्रिका। सो पत्रिकाका सम्पादक विमल भौकालीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकृतिले पनि सम्मान ग्रहण गरिरहेको छ। ठिक एक समयमा गड्याङ गुडुङ आवाज आएको छ। सम्मान प्राप्त गर्ने तिनै संस्था गुन्जन नारी साहित्य, वासु शशि स्मृति परिषद र शारदा साहित्यिक मासिकलाई हार्दिक बधाई ज्ञापन गर्दछु र सम्मान प्रदान गर्नुहुने आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म
नमस्कार सबैलाई। सर्वप्रथम प्रमुख अतिथि आदरणीय जगमान गुरुङजी, उपकुलपति जगमान गुरुङजी, विशिष्ट अतिथि ज्ञानेन्द्र गदालज्यू तथा सम्पूर्ण मञ्चमा आसीनलाई मेरो अभिवादन छ। साथै मसँगै सम्मानित पुरस्कृत हुने संस्था मेरो आफ्नै गुन्जन वासु शशि प्रतिष्ठान शारदा पत्रकारको भाइ विमलजी, प्रद्युम्नजी, साथै हामी सबै गुन्जनका दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु। साथै यस पुरस्कारको लागि हाम्रो गुन्जन हामी सबै संस्थाहरूलाई योग्य ठानी यस लेखक संसार नेपाल र राइटर्स इन्टरनेसनल अमेरिकाबाट हामीलाई छनौट गरी पुरस्कार दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै फुपूमा बहिनी र अब हाम्रो ज्ञानेन्द्र गदालज्यूलाई अझ बढी म धन्यवाद दिन्छु। अनि म के भन्न चाहन्छु भने हाम्रो गुन्जनका सबै दिदीबहिनीहरू आज हामी सबैले खुसी छ, सबै दिदीबहिनीहरूलाई धेरै धेरै बधाई छ। ठिकै।
धेरै धेरै धन्यवाद छ। यति भन्दै मेरो।
सचिव प्रद्युम्न जोशीज्यूलाई
धन्यवाद ढकालजी। सभाका आदरणीय सभापति, लेखक संसारका अध्यक्ष साहित्यकार उमा आचार्यज्यू, प्रमुख अतिथि उपकुलपति जगमान गुरुङज्यू, आज हामी र विशेष अतिथि राइटर्स नेपाल राइटर इन्टरनेसनलका अध्यक्ष साहित्यकार ज्ञानेन्द्र गदालज्यू र आज हामी सँगै समाहित हुने आदरणीय दिदीबहिनीहरूको संस्थाका अग्रणी दिदी वरिष्ठ साहित्यकार जलेश्वरी श्रेष्ठज्यू र शारदाका प्रधान सम्पादक मेरा मित्र विमल भकालीज्यू र आज विमोचित कृतिका स्रष्टा विमला अधिकारीज्यू र अग्रपन्थीमा मेरा आदरणीय अतिथिज्यूहरू र सञ्चारकर्मी साथीहरू, आफ्ना लागि पढौँ अरूका लागि लेखौँ भन्ने नारा बोकी भाषा साहित्य संरक्षण विकास गर्न पवित्र पवित्र उद्देश्य लिई कोलोराडो अमेरिकामा स्थापना भएको राइटर इन्टरनेसनलले साहित्यिक क्षेत्रमा विशेष योगदान दिएका संस्थाहरूलाई चयन गरी हौसला बढाउन सम्मान गर्ने नयाँ परम्परा सुरुवात गर्नुभएकोमा वासु संस्कृति परिषद हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। नेपाली भाषा साहित्यको विकास र सम्वर्धन गर्ने उद्देश्यले वासु संस्कृति परिषद 2050 सालमा स्थापना भएको हो। परिषदले नेपाली भाषा साहित्यमा विशिष्ट योगदान पुर्याउनु हुने स्रष्टाहरूलाई सम्मान एवं पुरस्कार प्रदान गरी साहित्य लेखनमा हौसला बढाउने कार्य गर्दै आएको विदितै छ। परिषदबाट हालसम्म 23 जना स्रष्टाहरू सम्मान र 24 जना स्रष्टाहरू पुरस्कृत भइसकेको सहर्ष जानकारी गराउन चाहन्छु। साथै परिषदले हालसम्म 33 थान साहित्यिक कृतिहरू प्रकाशित गरिसकेको छ। परिषदको स्थापनाको 29 वर्षपछि आज हामी अत्यन्त हर्षित भएका छौँ। साहित्यकार ज्ञानेन्द्र गदालज्यूको नेपाली भाषा साहित्यको प्रेमले नै आज सुअवसर प्राप्त भएको भन्ने ठानेका छौँ। अमेरिकामा बसेर नेपाली भाषा साहित्य सेवामा समर्पित साहित्यका मर्मज्ञ ज्ञानेन्द्रज्यू अनेसासका पूर्व अध्यक्ष, प्रकाशन संस्थाका अनुभवी हुनुहुन्छ। उहाँका कविता प्रशस्तै चर्चित गीतहरू हामीले सुनेका छौँ। विदेशको भूमिमा बसेर नेपाली भाषा साहित्यलाई प्रेम गर्ने यस पुनित कार्यमा सहभागी तपाईँ र तपाईँको टिमका सम्पूर्ण संस्थाहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। राइटर इन्टरनेसनल कोलोराडो अमेरिकासँग आबद्ध लेखक संसार नेपालले आजको कार्यक्रम आयोजना गरी पहिलोपटक परिषदलाई सम्मानित हुने सुअवसर जुराइदिने व्यवस्था गर्नुभएकोमा लेखक संसार नेपाल अध्यक्ष तथा साहित्यकार उपा आचार्यज्यू व उहाँको टिमलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज सम्मानित साहित्यिक संस्था गुन्जनका अध्यक्ष वरिष्ठ साहित्यकार जलेश्वरी।
तर्फबाट आफ्नो विचार मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि म प्रधान सम्पादक विमल भकालीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस गरिमामय सभामा उपस्थित सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, यसभन्दा अघि मञ्चमा विराजमान यस कार्यक्रमका सभापति, लेखक सङ्घ लेखक संसार नेपालका केन्द्रीय अध्यक्ष वरिष्ठ गीतकार ज्ञानेन्द्र खनालज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङज्यू, नेपाल च्याप्टरका लेखक सङ्घ नेपाल च्याप्टरका अध्यक्ष उपमा आचार्यज्यू र यस कार्यक्रममा सम्मानित शारदा पत्रिकाको तर्फबाट साथसाथै सम्मानित हुनुहुने प्रद्युम्न जोशी बासु शशि स्मृति परिषदका सचिव र जलेश्वरी श्रेष्ठ गुन्जनका अध्यक्ष सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। यो एउटा गर्वको क्षण, शारदा मासिकलाई यति धेरै पत्र पत्रिका नेपालमा छापिन्छन्, साहित्यिक पत्रिका, पहिलोपटक त्यो पनि अन्तर्राष्ट्रिय रूपबाट ज्ञानेन्द्र गदालज्यू र उहाँको कमिटीको तर्फबाट शारदालाई यसरी सम्मानित भएकोमा मलाई अत्यन्त गर्वानुभूति भएको छ। शारदा मासिकको जन्म 1991 विक्रम सम्वत रिद्धिबहादुर मल्लले स्थापना गर्नुभएको थियो र यो 2020 सालसम्म कहिले छापिने कहिले नछापिने, महिना दुई महिनामा गर्दै जम्मा 181वटा अङ्क छापियो 2020 सालमा। त्यसपछि त्यो बन्द भयो र त्यसको 43 वर्षपछि 2063 सालमा हामीले फेरि स्थापना गऱ्यौँ, पुनर्प्रकाशन थाल्यौँ, तर त्यति सजिलो भएन। करिब 2-3 वर्षमै फेरि 23वटा अङ्क छापिएपछि त्यो रोकियो र 2070 सालमा पुनः मैले आफ्नो पहलमा अहिले यो शारदा मासिक राज्यले गर्नुपर्ने दायित्वबाट म एक्लैले यसको वहन गरिरहेको छु। र साथीहरू सोध्छन् कसरी छाप्दै हुनुहुन्छ, महिनाको प्रत्येक महिना धेरै छाप्दिनँ, अब बढाउने कुरा पनि भएन, 500-1000 कपी हाम्रो महिनामा छापिन्छ, 35-40 हजार रुपियाँ प्रत्येक महिना खर्च हुन्छ। हामीलाई लेखकलाई एउटा अङ्क किताब, एउटै किताब निकाल्न पनि वर्षौँ कुर्नुपर्छ।
आजको यस कार्यक्रमका सभापति तथा लेखक संसार नेपालका अध्यक्षज्यू र आज लोकार्पित कृतिका सर्जकज्यू र आज सम्मानित स्रष्टा महानुभावहरू र समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनहरू, लेखक संसार नेपाल। लेखक संसार नेपाल भनेको के हो भने एउटा नीति वचन छ, अपारे काव्य संसारे कविरेव प्रजापति यथास्मै रोचते विश्वम तथैव परिवर्तते। यो अपार काव्य संसारको प्रजापति भनेको सृष्टिकर्ता नै कवि हो। यथास्मै रोचते विश्वम, कविले जस्तो किसिमको विश्वको रुचाउँछ तथैव परिवर्तते, त्यस्तै विश्वको रचना गर्दछ भनेको छ। किनभने सृष्टिकर्ता ब्रह्माजीको सृष्टिमा कमल हिलोमा फुल्छ, गुलाब काँडामा फुल्छ, तर कविको संरचनामा हिलो बिनाको कमल, काँडा बिनाको गुलाब फुल्छ। तर कवि हुनको लागि, लेखक हुनको लागि, कलाकार हुनको लागि, वाचक हुनको लागि पूर्वजन्मको प्रारब्ध कर्म चाहिन्छ, दैवको अनुग्रह चाहिन्छ। त्यो अनुग्रह बिना कोही पनि कवि, लेखक, कलाकार हुन सक्दैन। जस्तो रुखको टुप्पोतिर आफू बसेर फेद काट्ने त्यो महामूर्ख काली माताको वरदानबाट संस्कृतका महाकवि कालिदास भए। मान्छे मारेर चाहिँ निर्वाह गर्ने रत्नाकर डाँका नारद मुनिको उपदेशबाट महर्षि वाल्मीकि बने। एउटा स्त्री लम्पट रत्नलाल भगवान रामको अनुग्रहबाट गोस्वामी तुलसीदास भए। ती भए अघिको कुरा, हाम्रै नेपालको कुरा भनौँ, एउटा घाँसीको प्रेरणाबाट भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्य भए। त्यस कारणले पूर्वजन्मको प्रारब्ध कर्म र दैवको अनुग्रहबाट मात्रै मान्छे कवि हुन सक्छ, कलाकार हुन सक्छ, लेखक हुन सक्छ, साधक हुन सक्छ, वाचाल हुन सक्छ। कवि लेखक भनेपछि अक्षरसँग खेल्ने हो।
गोस्वामी तुलसीदासले श्रीरामचरित मानस लेखे। श्रीरामचरित मानस भनेको रामको जीवनी हो, तर सुरुमा उसले रामको स्तुति गर्दैन, उसले भवानी शङ्करको स्तुति गर्छ। भवानी शङ्करको स्तुति गर्नुभन्दा पहिले पनि अक्षरको समूहको, अर्थको, छन्दको, रसको स्तुति गर्छ। वर्णानाम अर्थसङ्घानाम रसानाम छन्दसाम अपि मङ्गलानाम च कर्तारौ वन्दे वाणी विनायक। विनायकले सबभन्दा पुच्छरमा राखेको छ। वाणी भनेको सरस्वती। यो चाहिँ नि रामचरित मानसको पहिलो श्लोक हो। अनि अर्को कुरो के भन्छ? भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यम बिना नपश्यन्ति सिद्ध सन्तस्थम ईश्वरम। भवानी शङ्करको अनुग्रहबाट सिद्ध पुरुषहरूले पनि आफ्नो अन्तस्करणमा भएको ईश्वरलाई चिन्दैन भनेको छ। त्यसो भएको चाहिँ हुनाले हामीमा सात्विक भावना हुनुपर्छ। सात्विक भावना कसरी राख्ने? अहिले ठुलो चौर छ भन्दैमा बारीको पाटो छ भने हेलिकप्टर त्यहाँ ल्यान्ड हुन्छ? हेलिकप्टर ल्यान्ड हुनलाई त यस लेख्न पर्यो, जहाँ यस लेख्छ त्यहीँ हेलिकप्टर ल्यान्ड हुन्छ। त्यस्तै हाम्रो हृदय शुद्ध हुनु पर्यो। हृदय शुद्ध भएपछि भगवान् त्यहाँ ल्यान्ड गर्नुहुन्छ। अनि हामी कवि हुन सक्छौँ, महाकवि हुन सक्छौँ। छन्दमा चाहिँ नि कविता लेख्न सक्छौँ। सुलोचना महाकाव्य यो सरस्वती सदनमा 10 दिनमा लेखे लक्ष्मीप्रसाद देवकोटाले, फर र र र र भन्ने। मैले के सुनेको थिएँ भने लक्ष्मीप्रसाद देवकोटाले भन्ने, श्यामदास वैष्णवले लेख्ने, त्यो सुनेको थिएँ मैले। श्यामदास वैष्णवसँग सोधेँ यो कुरो हो र कविज्यू भनेको, एक दुई सर्ग त मैले लेखेँ, तर उहाँको वाणीको गति मैले थाम्नै सकिनँ। पछि सबै उहाँले लेख्नुभयो। हामी एउटा चाहिँ नि श्लोक लेख्नलाई बिहानभरि खट्नुपर्छ। लक्ष्मीप्रसाद देवकोटा अनि छन्दमा सुलोचना महाकाव्य 7 दसैँ दिनमा लेखिसिध्यायो। त्यस्ता पनि व्यक्ति थिए, जन्मेका थिए नेपालमा। त्यो प्रारब्ध जन्मको चाहिँ फल हो। त्यस कारणले हामी सात्विक भावना हुनुपर्छ। कवि हुन सक्छौँ, महाकवि हुन सक्छौँ, नाटक लेख्न सक्छौँ, कलाको साधना गर्न सक्छौँ। अब उहाँ एकजना भाइले अघि गीत गाउनुभयो। अब अहिले उहाँ जस्ता व्यक्तिलाई सम्मानजनक शब्द कि त सुरदास रे। सुर भनेको ईश्वरको दास, सुरदास। सुरदासको ईश्वरको सुरको अनुग्रहबाट उहाँले दुनियाँ संसारलाई छक्क बनाइसक्नु। कस्तो राम्रो शब्द राख्यो सुरदास। हाम्रो नेपालीमा चल्ने अर्को शब्द राखिदिउँ त आक्रोशित हुन्छ मान्छे, दुखी हुन्छ। जस्तो छ व्यक्ति त्यसलाई त्यस्तो भन्न हुँदैन भन्ने हुँदा सुरदास कस्तो राम्रो शब्द। यो हाम्रो नेपाली सभ्यता र संस्कृति हो, सबैलाई माया गर्ने। त्यस कारणले सात्विक भावको जागरण गरौँ। हामी कवि हौँ, लेखक हौँ, महाकवि हौँ, सङ्गीतकार हौँ, चित्रकलामा उत्कृष्ट होस् र सबैसँग यही कामना गर्दछु र सबैको जय कल्याण होस्।
भण्डारीज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु होला। त्यसै गरी लेखक संसारका अध्यक्ष उपमा आचार्यज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लेखक संसारका अध्यक्ष उपमा आचार्यज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समीक्षक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पुस्तकको समीक्षा गरिदिनु हुने प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी समीक्षक उपप्राध्यापक मनमाया पोखरेलज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उपप्राध्यापक मनमाया पोखरेलज्यूलाई। अब कविता सुन्नेछौँ कवि कृष्णप्रसाद पौडेलज्यू।